नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज यस पार्टमा चाहिँ हाम्रो बीबीएस थर्ड इयरमा रहेको ट्याक्सेसन सब्जेक्ट अन्तर्गतको इक्जामको मोडेल क्वेसनको बारेमा तपाईलाई चर्चा गर्नेछौँ है। फाइनल इक्जाममा हामीलाई ट्याक्सेसनबाट कस्तो मोडेलमा क्वेसन आउँछ, हामीले क्वेसन कसरी सल्भ गर्छौँ, कुन च्याप्टरबाट कति मार्कको आउँछ, यसको बारेमा हामीले डिटेलमा चर्चा गर्नेछौँ। न्युमेरिकल कहाँबाट आउँछ, थ्योरी कहाँबाट आउँछ, यसको बारेमा हामी चर्चा गर्नेछौँ र क्वेसनको प्याटर्न पनि हामी यसमा चर्चा गर्नेछौँ है। मैले तपाईँलाई लगभग ट्याक्सेसनको सम्पूर्ण भिडियोहरू मैले लगाइसकेको छु। रेसिडेन्टल स्ट्याटस बाहेक हामीले अरू सबै हिसाब लगाइदिइसकेका छौँ। मैले आफ्नो प्राविधिक कारणले, मेरो समय नपुगेको कारणले गर्दाखेरि त्यसमा मैले रेसिडेन्टल स्ट्याटसको लाउन पाइनँ है। अरू सबै भिडियो एभाइलेबल छ, तपाईँले हेर्नुहोला। अब इक्जाममा क्वेसन चाहिँ कसरी आउँछ, हामीले पढ्न त सबै पढ्छौँ, तर हामीले वर्षभरि पढेको चाहिँ 3 घन्टामा देखाउनु पर्ने हुन्छ। त्यसैले हामीले लेख्ने बेलामा चाहिँ हामीले प्रभावकारी रूपमा लेख्नुपर्ने हुन्छ। टाइम म्यानेजको कुरा आउँछ, क्वेसन मोडेल जान्नुपर्ने कुरा हुन्छ। त्यसैले हामीले यसको प्याटर्नको बारेमा चर्चा गरौँ। ल हेर्नुहोस्, मैले क्वेसनको प्याटर्न यहाँ थोरै ल्याइदिएको छु है। मोडेल क्वेसन अफ ट्याक्सेसन, हामीलाई ट्याक्सेसन सब्जेक्टमा ट्याक्सेसन र अडिटिङ जम्मा दुईवटा कुरा पढ्नुपर्ने हुन्छ। पार्ट एमा ट्याक्सेसनको आउँछ, ट्याक्सेसनबाट हामीले 80 मार्क्सको सल्भ गर्नुपर्ने हुन्छ भने अडिटिङपट्टिबाट हामीले 20 मार्क्सको सल्भ गर्नुपर्ने हुन्छ है। अब त्यसमा हाम्रो हेर्नुहोस् क्वेसन कसरी आउँछ। हाम्रो पार्ट एमा ट्याक्सेसनको आउँछ। ट्याक्सेसनलाई हाम्रो क्वेसनलाई 3 भागमा बाँडेको हुन्छ है। एउटा ब्रिफ क्वेसन भनेर 5वटा क्वेसन दिएको हुन्छ, क्वेसन नम्बर 1 देखि 5 है। यो ग्रुप एमा ब्रिफ क्वेसन हो। यो ब्रिफ क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 1 देखि 5 सम्म 5वटा क्वेसन आउँछ, कम्पलसरी गर्नुपर्ने हुन्छ यो है। पहिलामा यसको प्याटर्न भन्दै जान्छु। त्यसै गरी हाम्रो ब्रिफ क्वेसन पछाडि सर्ट क्वेसन आउँछ, 10 नम्बर एकोटाको यो 4वटा क्वेसन आउँछ, हामीले अल एटेम्प गर्नुपर्ने हुन्छ। 4वटा आउँछ, 4वटै गर्नुपर्ने हुन्छ, यसमा अप्सन हुँदैन। र अर्को हाम्रो कम्प्रिहेन्सिभ क्वेसन आउँछ भनेको लङ क्वेसन आउँछ, 15 नम्बर एकोटाको क्वेसन 3टा दिन्छ, हामीले 2टा मात्रै गर्नुपर्ने हुन्छ, यसमा अप्सन हुन्छ है। यति आउँछ। यसमा हामीले 10 नम्बर 2 नम्बर एकोटाको 5वटा गर्दा 10 नम्बर पुरै सल्भ गर्नु पर्यो। त्यसै गरी हाम्रो यसबाट हामीले 40 मार्क्सको 40 नै गर्नु पर्यो, 40 10 50 भयो। यसमा हाम्रो 3टा आउँछ, 45को आउँछ, 2टा मात्रै गर्दाखेरि 30को मात्रै सल्भ गर्छौँ। 30 40 प्लस 10 गरेर 80 मार्क्सको सल्भ गर्छौँ हामीले ट्याक्सेसनपट्टि। र अडिटिङपट्टि पनि 2 नम्बर एकोटाको 5वटा क्वेसन आउँछ हाम्रो 10 नम्बरको, र 10 सर्ट क्वेसनमा 10 नम्बर एकोटाको 2टा आउँछ, 2टा मध्ये एउटा गर्नुपर्ने हुन्छ हामीले है। यसरी आउँछ। अब पहिला तपाईँले धेरै न्युमेरिकल हामीले पढिरहेको हाम्रो ट्याक्सेसनपट्टि छ, ट्याक्सेसनपट्टि जाउँ। हेर्नुहोस्, सबैभन्दा पहिला तपाईँले टक्क क्वेसन हेर्ने है। क्वेसन हेर्दाखेरि 2 नम्बर एकोटाको तपाईँको जहाँबाट पनि आउन सक्छ यो है, जुन च्याप्टरबाट पनि आउन सक्छ। अब यसमा चाहिँ जस्तै हामीले 2 नम्बर एकोटामा चाहिँ तपाईँलाई यही च्याप्टरबाट पढ्नु भनेर कहिल्यै भन्न सकिँदैन यो है। च्याप्टर ट्याक्सपट्टि 23वटा च्याप्टर छ, त्यति मध्येमा तर कहाँ कहाँबाट आउन सक्छ एउटा सम्भावित भनिदिन्छु। क्वेसन च्याप्टर नम्बर 1बाट एउटा आउन सक्छ है। अब्जेक्टिभ अफ ट्याक्सेसनहरू, डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्सको बारेमा, ट्याक्सको फिचर्सको बारेमा लेख्नु भनेर त्यति मध्येमा एउटा क्वेसन कम्पलसरी आउँछ। युनिट 1बाट एउटा फिक्स आउँछ, त्यो ढुक्क आउनुहोस् है। अर्को भनेको यसमा आउन सक्ने भनेको जस्तै रेसिडेन्टल स्ट्याटसको बारेमा पनि केही, जस्तै कस्तो कस्तो व्यक्तिहरू रेसिडेन्ट पर्सन पर्छन्, कस्तो कस्तो व्यक्ति नन रेसिडेन्ट पर्सन पर्छन् भन्ने आउन सक्छ। अथवा त्यसै गरी यसमा हाम्रो युनिट 4मा रहेको क्वान्टिफिकेसन एन्ड क्यारेक्टराइजेसन च्याप्टरबाट एउटा आउँछ, ध्यान दिनुहोस् युनिट 4बाट है। क्वान्टिफिकेसन अनि हाम्रो क्यारेक्टराइजेसन भन्नेबाट जस्तै हामीले के आउँछ भने त्यसमा भेहिकल फ्यासिलिटीको बारेमा हामीलाई लेख्नुपर्ने कति पर्सेन्ट दिने हो हामीले है। त्यसै गरी हामीले इन्ट्रेस्ट अन्डर पेमेन्ट अफ इन्ट्रेस्टको बारेमा लेख्नुपर्ने कुराहरू आउन सक्छ, एकोमोडेसन फ्यासिलिटीको बारेमा लेख्नुपर्ने आउन सक्छ। युनिट 4को पनि अलिकति ध्यान दिनुहोस्, त्यहाँबाट आउँछ। युनिट 2बाट पनि आउन सक्छ, त्यहाँबाट ध्यान दिनुहोस् है। त्यसै गरी यसमा यो 2 नम्बर एकोटामा आउने क्वेसन भनेको जस्तै हामीले यो हिसाबमै लङ न्युमेरिकलमै पढेका कुराहरू जस्तै मानिदिउँ, अब हाम्रो जस्तै रिमोट एरियामा एदेखि बी ग्रुपमा कति कति छुट दिन्छ, एदेखि ई सब ग्रुपसम्म कति कति छुट दिन्छ, त्यस्तोको बारेमा आउन सक्छ। डोनेसनमा जस्तै हामीले नर्मल डोनेसनको बारेमा कस्तो छुटको व्यवस्था छ, त्यसै गरी रिलिजियस हेरिटेजलाई दिएको डोनेसनमा कस्तो छुटको व्यवस्था छ, त्यसको बारेमा लेख्न आउन सक्छ है। अनि एक्जम्सनहरू कस्ता कस्ता एक्जम्सनहरू छुट दिएको छ भनेर आउन सक्छ। यो कस्ता कस्ता एलाउन्सेसहरू हामीले इन्कममा चढाउँदैनौँ भनेर आउन सक्छन्। ती भनेको हामीले न्युमेरिकल हिसाबमै गरेका कुराहरू आउँछन्, ध्यान दिनुहोस्। र युनिट 1लाई हेर्नुहोस्, युनिट 2को हेरिदिनुहोस्, अनि त्यसै गरी युनिट 4को हेरिदिनुहोस्, तिनीहरूमध्येबाट हाम्रो आउँछ है, अरू हिसाबमध्येबाट आउँछ। भ्याटको पनि 2 नम्बरमा आउन सक्छ क्वेसन है, भ्यालु एडेड ट्याक्सबाट पनि ध्यान दिनुहोस्। मैले भनेको बाहेक अरू पनि पढ्नुहोस्, त्यो ध्यान दिनुहोस्। अनि अब 10 नम्बर एकोटाको ब्रिफ क्वेसनमा हेर्नुहोस् कसरी आउँछ। यहाँ क्वेसन नम्बर 5 नम्बरसम्म भयो। अब क्वेसन नम्बर 6मा हाम्रो के आउँछ भने क्वेसन नम्बर 6मा ए र बी गरेर आउँछ। एमा भ्याट, बीमा रेसिडेन्टल स्ट्याटस, अथवा एमा रेसिडेन्टल स्ट्याटस बीमा भ्याट गरेर 5-5 नम्बरको आउँछ यो है, कम्पलसरी हो यो। एउटा रेसिडेन्टल स्ट्याटसबाट अर्को भेल्यु एडेड ट्याक्सबाट। ध्यान दिनुहोस्, मैले भेल्यु एडेड पनि पढाइसकेको छु, अल केसेस पढाएको छु, तपाईँले प्लेलिस्टमा गएर सबै भिडियो हेर्नु होला। रेसिडेन्टल स्ट्याटसको चाहिँ मैले आफूले समय नभ्याएर पढाएको छैन, त्यसै गरी समय निस्क्यो भने म लाउन पनि सक्छु है। ए र बीमा यसरी आउँछ, नझुकिने। क्वेसन नम्बर 7मा हाम्रो एउटा न्युमेरिकल एउटा थ्योरी आउँछ, 5-5 नम्बरको आउँछ। एउटा न्युमेरिकल हाम्रो के आउँछ भने नि, जस्तै हामीले बिजनेस प्रोफेसन इन्भेस्टमेन्टमा हामीले जे जे लङ पढ्यौँ 10 नम्बरमा आउने 15 नम्बरमा आउने, ती बिजनेस प्रोफेसन इन्भेस्टमेन्ट इम्प्लोइमेन्ट तिनीहरूको मिलाएर ती समग्रको एउटा 5 नम्बरको आउँछ। मैले तपाईँलाई यसको पनि भिडियो लगाइदिएको छु है, बिजनेस इन्भेस्टमेन्ट इम्प्लोइमेन्टको पाँचवटैको मिसेर एउटा सर्ट आउने भिडियो मैले तपाईँलाई लगाइदिएको छु। इन्भेस्टमेन्टको पार्ट 6 अथवा पार्ट 7 भन्नेमा हेडिङमा छ, त्यो हेर्नु होला ल। यो पनि भइहाल्यो यसको लागि पनि 7मा आउने न्युमेरिकलको लागि। अब 7मा क्वेसन नम्बर 7मा आउने 5 नम्बरको थ्योरी भनेको चाहिँ कहाँबाट आउँछ भने एउटा म तपाईँलाई फिक्स भनिदिन्छु। युनिट 6मा जानुहोस् तपाईँले, हाम्रो त्यहाँ म तपाईँलाई भनिदिन्छु है त्यो हेडिङ। यो 5 नम्बरको थ्योरीको लागि पनि सजिलो छ, त्यत्रो गाह्रो छैन। हेर्नुहोस् तपाईँले कि त हाम्रो जस्तै कस्ता कस्ता आइटममा कर छुट दिएको छ, ट्याक्स एक्जाम्सन आइटमहरू जम्मा 6-7वटा दिएको छ, युनिट 6को सुरुमै दिएको छ, त्यो 6-7वटा पोइन्ट छ, ध्यान दिनुहोस्। त्यो ट्याक्स एक्जाम्सनहरू हेरिदिनुहोस् यहाँ। त्यसै गरी बिजनेस कन्सेसन व्यावसायिक छुटहरू भन्ने अर्को हेडिङ छ, त्यही युनिट 6मै अथवा युनिट 7मा छ बिजनेस कन्सेसन भन्ने, त्यसमा पनि 6-7वटा आइटमहरू छ, त्यहाँ ध्यान दिनुहोस् है, त्यो पढ्नुहोस्। त्यसै गरी हामीलाई अर्को ट्याक्स रेट इन नेपाल भन्ने छ, नेपालमा ट्याक्स रेटहरू भनेको छ, त्यसको पनि 6-7वटा कुरा पढिदिनुहोस्। अनि त्यस पछाडि हाम्रो जस्तै कस्ता कस्ता आइटमहरूमा हाम्रो ट्याक्स कर लाग्दैन भनेर हामीलाई त्यस्ता कुराहरू पनि हेर्नुहोस्। फाइनल टिडिएसको कस्ता कस्ता आइटमहरू फाइनल टिडिएस हो त्यो पनि हेर्नुहोस्, त्यही युनिट 6मै छ। र अर्को युनिट 7मा भएको expenses not allowed for deduction है, expenses not allowed for deduction, यति कुरा हेर्नुभयो भने यो 5 नम्बरको थ्योरी कन्फर्मै भयो, ठिक छ। एउटा भनेको ट्याक्स रेट इन नेपाल भयो हेर्नुहोस्, बिजनेस कन्सेसन है, अर्को ट्याक्स एक्जम्सन हेर्नुहोस्, कर छुटहरू, त्यसगरी expenses not allowed for deduction ल्याइदिनुहोस्, अनि income not allowed to include तिनीहरू आइटमहरू हेर्नुहोस्। त्यति हेरेपछि लगभग लगभग हाम्रो पुग्छ यसको लागि है। ट्याक्स रेट इन नेपालहरू पनि हेर्नुहोस् ल, यो थ्योरी पनि भयो। युनिट 6 र 7 मध्येबाट आउने हो। युनिट 7मा त हाम्रो टपिक नै एउटा मात्रै छ, युनिट 6मा 2-3वटा टपिक छ, त्यति मध्ये आउँछ ल, भइहाल्यो। क्वेसन नम्बर 7 पनि क्लियर। अब क्वेसन नम्बर 8मा हामीलाई 10 नम्बरको क्वेसन आउँछ, इन्कम फ्रम इन्भेस्टमेन्टबाट आउँछ, यो न्युमेरिकल आउँछ, बिल्कुलै न्युमेरिकल हुन्छ, यसमा टेन्सन भएन, मैले तपाईँलाई पुरै सिकाइदिइसकेको रहेछु है। मैले तपाईँलाई जस्तै क्वेसनहरू बुकबाट क्वेसन भेला पारेर पार्ट 1 पार्ट 2मा चाहिँ एकदम आउन सक्ने सबै क्वेसनहरू समायोजन गरेर आफूले क्वेसन लेखेर बनाइदिएको छु। त्यो हेर्नुभयो भने क्वेसन ब्याङ्कमा भएको सबै गर्न सक्नुहुन्छ, इन्भेस्टमेन्टकै समस्या छैन। क्वेसन नम्बर 9मा इम्प्लोइमेन्टको आउँछ, अथवा इम्प्लोइमेन्टको 8 इन्भेस्टमेन्टको 9 पनि हुनसक्ला, केही भएन है, यो क्वेसन चाहिँ तलमाथि हुनसक्ला। अब इम्प्लोइमेन्टको पनि 10 नम्बरमा आउँछ, यो फिक्स नै आउँछ, यसमा पनि टेन्सन भएन, यो सिक्नु भएकै छ, मैले सिकाएको छु है। अझै यो चारवटामा तपाईँले चारवटै गर्ने समस्या केही पनि छैन, यो पढेकै कुरा हो, यसमा थ्योरी पनि भनिहालेँ, न्युमेरिकल मैले गराइदिएकै छु, यो दुईवटा पढाएकै छु है। अब हाम्रो कम्प्रिहेन्सिभ आयो, कम्प्रिहेन्सिभ भनेको लङ 15 नम्बर एकोटाको 3टा आउँछ, दुईवटा मात्रै गर्ने है। क्वेसन नम्बर 2मा हाम्रो थ्योरी आउँछ है, क्वेसन नम्बर हाम्रो 10मा हाम्रो थ्योरी आउँछ, ए र बी गरेर आउला, 8 मार्क्सको 7 मार्क्सको गरेर अथवा ए मात्रै भनेर पनि आउला। क्वेसन नम्बर 10मा थ्योरी आउँछ है तपाईँलाई है। यो थ्योरी चाहिँ कहाँबाट आउँछ भने ट्याक्सेसनभित्रकै आउँछ, जुन हामीले न्युमेरिकलभन्दा पछाडि जस्तै इन्कम फ्रम बिजनेस इन्भेस्टमेन्टभन्दा पछाडि जुन हाम्रा थ्योरी छन् ती कुराहरूबाट आउँछ यो है। तिनीहरूको थ्योरी तपाईँले हेर्नु होला, तर तपाईँ यसलाई त्यत्रो धेरै फोकस नगर्दा पनि हुन्छ। हेर्नु भएको छ भने ती पछाडि ट्याक्सेसनको पछाडिपट्टिको च्याप्टरबाट हेर्नुहोस्, त्यो यही च्याप्टरबाट आउँछ चाहिँ भन्न सकिँदैन है, किनभने धेरै च्याप्टर छन् जहाँबाट पनि आउन सक्छ। अनि अब हाम्रो तपाईँले लगभग यो थ्योरी छोडिदिनुहोस् न, किनभने न्युमेरिकलबाट आउने राम्रो आउँछ मार्क पनि। अब न्युमेरिकल गर्ने, न्युमेरिकल क्वेसन नम्बर 11 र 12मा हुन्छ, यो तिनवटा मध्येमा थ्योरी छोडिदिनुहोस्, थ्योरी आउँछ भने गर्नुहोस् भइहाल्यो, जे भने तिनवटा मध्येमा दुईवटा गर्नुहोस्। क्वेसन नम्बर 11मा हामीलाई एउटा एमा डिप्रिसिएसनमा 8 मार्क्स र बीमा क्यारी फरवर्ड अफ लसबाट 7 मार्क्सको आउँछ। मैले दुइटै एकदम डिटेलमा मजाले बुझाएर पढाएकै छु, समस्या हुँदैन तपाईँलाई, दुइटै न्युमेरिकल हो। अथवा एमा क्यारी फरवर्ड बीमा डिप्रिसिएसन आउन सक्छ, दुईवटा मध्येमा यो आउँछ, यो तपाईँले एकदम आनन्दसँगले गरिदिने, केही समस्या हुँदैन ल।
अनि अर्को क्वेसन नम्बर 12 मा हाम्रो इन्कम फ्रम बिजनेसबाट आउँछ, यो फुल 15 मार्क्सको आउँछ हुन्छ नि, यो पनि मैले पढाएकै छु, बिजनेसको आउँछ है यो। अब ध्यान दिनुहोस्, हामीले लङ क्वेसनको तिनवटा मध्येमा 11 र 12 को गरिदिनुहोस्, भइहाल्यो है। ल यति गरिदिने, किनभने यो मैले सबै सिकाएकै छु, जानेकै छ, भइहाल्छ। अब यति भएपछि हाम्रो ट्याक्स सकिन्छ, 100 मार्क्स हाम्रो 100मा 80 मार्क्सको सकियो यता। अब 20 मार्क्स यताबाट गरिदिने, यता 30 मार्क्सको क्वेसन आएको हुन्छ, 2 नम्बर गोटाको 13देखि 17 नम्बर क्वेसनसम्म आउँछ, जम्मा 5वटा आउँछ, 5वटै गर्नुपर्ने हुन्छ। हामीलाई यहाँ भनेको च्याप्टर नम्बर 24देखि 29सम्म हाम्रो 5वटा च्याप्टर छ हाम्रो, त्यो 5वटा च्याप्टरमध्ये प्रत्येक च्याप्टरबाट एक एकवटा क्वेसन आउँछ, ध्यान दिनुहोस्। अब यही मात्रै पढ्नु चाहिँ म भन्न सक्दिनँ यसमा, यो सबै 5वटै थ्योरी आउँछ है, एउटा च्याप्टरबाट एउटा क्वेसन आउँछ यो, ठिक छ। अडिटपट्टिको हेर्नुहोस् न, प्रत्येक च्याप्टरमा हेर्नुहोस्, नत्र भए इक्जाममा आइरहेको क्वेसनहरू हेरिदिनुहोस्, थोरै थोरै हुन्छ, एउटा च्याप्टरमा दुईवटा तिनवटा टपिक्स मात्रै छ, धेरै लामो छैन, छोटो छ यो है। अनि त्यस पछाडि सर्ट क्वेसन हेरिदिने तपाईँले। सर्ट क्वेसन हेर्दाखेरि सर्ट क्वेसन भनेको 10 नम्बर एउटा क्वेसन हुन्छ, यो दुईवटा आउँछ, दुईवटा मध्येमा एउटा मात्रै गर्ने तपाईँले है, दुईवटा आउँछ, दुईवटा मध्ये मात्रै एउटा मात्रै गर्ने। क्वेसन नम्बर 18मा थ्योरी आउँछ, 10 नम्बरको थ्योरी आउँछ, यो छोडिदिनुहोस्, अडिटपट्टिको थ्योरी छोडिदिनुहोस्, यसको ठाउँमा न्युमेरिकल गरिदिनुहोस्। जर्नल इन्ट्री आउँछ, रेक्टिफिकेसन अफ इरर, मैले यो डिटेलमा सिकाएको छु। क्वेसन ब्याङ्कमा भएको हरेक क्वेसनहरू पनि मैले तपाईँलाई पार्ट 4सम्म गरेर समेटेर सिकाइदिएको छु, यो हेरिदिनुहोस्। मैले तपाईँलाई प्रोफिटेबिलिटीको इम्प्याक्ट लेख्ने पनि सिकाइदिएको छु, त्यो हेरिदिनुहोस्। र मैले यसलाई इक्जामको लागि छोटो तरिकामा वर्किङ नोट नगरी कसरी गर्न सकिन्छ त्यो पनि सिकाइदिएको छु, सकेसम्म छोटो गरेर गर्नुहोस्, यो गरिदिनुहोस् ल। यो गर्नुभयो भने सिक्नु पनि भएको छ, सजिलो पनि हुन्छ नि त होइन। यसमा 10मा 10 आउने फिक्स हुन्छ, न्युमेरिकल धेरै झ्याउला गरिरहनु परेन होइन। ल यति गरिदिने, यो छोडिदिने है। भनेपछि यो 10 मार्क्स पनि हामीले पढिसकेको छ, आउँछ। 2 नम्बर गोटाको एक एकवटा हेरिदिने, यो थ्योरी आएन भने यसलाई अन्तिम प्राथमिकता राखिदिने, ठिक छ। यताको दुईवटा गरिदिने, लङको एउटा 10 नम्बरको एउटा छोडिदिने, जुन भए पनि। यो थ्योरी आयो भने न्युमेरिकल छोड्ने, न्युमेरिकल आयो भने थ्योरी छोडिदिने, म चाहिँ न्युमेरिकल गर्नु भन्छु है। यति भएपछि हाम्रो 100 मार्क्स सकिन्छ। अब यति हुँदै गर्दाखेरि है तपाईँलाई अब ध्यान दिनुहोस् त, जस्तै कुन कुन च्याप्टर पढ्ने कुन कुन नपढ्ने भन्ने कुरामा चाहिँ हाम्रो यहाँ 2 नम्बरे गटाको आउँदाखेरि अगाडि अगाडिको क्वेसन आउँछ, च्याप्टर 1 2 3 4 5 त्यताबाट आउँछ यो क्वेसन, भनेपछि त्यताको थ्योरी सजिलो पनि छ, त्यो चाहिँ पढ्नुहोस् यसको लागि है। ल हेर्नुहोस्, त्यसमा हाम्रो जस्तै च्याप्टर 16देखि च्याप्टर 23सम्म भनेको पछाडि थ्योरी कुरा छ, बिचमा यसमा भेल्यु एडेड ट्याक्स छ है। च्याप्टर 16देखि 23सम्मको ट्याक्सको पार्टमा चाहिँ हाम्रो बिचमा भेल्यु एडेड ट्याक्स छ, त्यो चाहिँ पढ्नुहोस्। बाँकी भएको अरू च्याप्टर चाहिँ हाम्रो ती थ्योरीहरू चाहिँ लगभग लगभग यसमा आउने, खासै नहेर्दा पनि हुन्छ। अनि त्यो पेनल्टी एन्ड अफेन्सहरू भएको चाहिँ पढ्नुहोस्, त्यो 2 नम्बरमा आउन सक्छ, फाइन एन्ड पेनल्टीको बारेमा 2 नम्बरमा आउन सक्छ, फ्राउड र इरोर चिन्ने कुराहरू तपाईँलाई त्यो 2 नम्बरमा आउँछ, त्यो चाहिँ सिक्नुहोस् है। अरू पछाडिको ट्याक्सेसनको पार्ट छोड्दा पनि हुन्छ, पढ्नेले मजाले 100मा सबै एटेम्प गरेर 90 प्लस ल्याउनेले पढ्नुहोस्, नत्र भएदेखि होइन म एटेम्प गरेर पनि राम्रै ल्याउँछु तर सबै धेरै दुःख गर्दिनँ भन्नेले चाहिँ ती च्याप्टरहरू खासै नहेर्दा पनि त्यत्रो समस्या पर्दैन, हेरेको चाहिँ राम्रो जान्नको लागि है। ल यति कुरा भयो। अब तपाईँले इक्जाममा गर्दै गर्दाखेरि कुन च्याप्टरबाट कुन पार्टबाट सबैभन्दा पहिला थाल्ने सुरु गर्ने भन्ने तपाईँलाई त्यस्तो भयो भने यो 10 नम्बरे गोटाको 4वटाबाट यहाँबाट बिचबाट सुरु गरिदिनुहोस्, तपाईँलाई जुन आउँछ पहिला है, यति मध्येमा आउने आउने। यसमा पनि इन्भेस्टमेन्ट र इम्प्लोइमेन्ट मात्रै आयो, बिचको यिनीहरू आएन भने यो दुईवटा मात्रै गरिदिनुहोस्, टक्क क्वेसन नम्बर यति यति भनिदिनुहोस्, गरिदिनुहोस्। त्यहाँबाट बिजनेसको आयो भने बिजनेसको गरिदिनुहोस्, जुन जुन आउँछ त्यही गरिदिनुहोस्। अनि यो त लङ त दुइटै सजिलो भइहाल्छ, गरिहाल्नुहुन्छ, जुन जुन पहिला आउँछ त्यही त्यही गर्नुहोस्। अनि अर्को कुरा के पनि भनिदिन्छु भने तपाईँलाई ट्याक्सेसनमा प्रोसेसको मार्क आउँछ, प्रोसेस जस्तै तपाईँले आधी गरिसक्नु भएको छ, फेरि भरे मिलेन जस्तो लाग्यो भने नकाटिदिनुहोस् है। यसमा पनि जति आइटम चढायो, जति कुरा चढायो त्यतिको हाम्रो मार्क आउँछ, प्रोसेसको मार्क आउँछ। त्यसैले तपाईँले ठ्याक्कै एन्सर मिल्नुपर्छ भन्ने पनि छैन, जति सक्दो आएको कुरा फर्मेटमा लाएर चढाउने कोसिस चाहिँ तपाईँले गर्नुहोस् है। पहिला यता सक्दिनुहोस् अनि अडिटपट्टिको जानुहोस्। अब अडिटपट्टिको पनि सबैभन्दा पहिला जुन आउँछ त्यही, पहिला न्युमेरिकल आयो भने जर्नल सर्लक्क गरिहाल्ने, 10को 10 आउँछ, अनि थ्योरीपट्टि जानु होला है। ध्यान दिनुहोस्, यताको थ्योरी चाहिँ एकदम सजिलो छ, 2 नम्बरको गोटाको चाहिँ भइहाल्छ। यो 5 नम्बरमा आउने थ्योरी पनि मैले भनिहालेँ, त्यत्रो समस्या हुँदैन। यति कुरा छ, तपाईँले राम्रो गर्नुहोला। पुरै हाम्रो कति 29वटा च्याप्टर छ, त्यो पुरै च्याप्टर हेर्नुपर्छ भन्ने छैन है। मैले तपाईँलाई भनिहालेँ, हाम्रो यो ट्याक्सपट्टिको पछाडिपट्टिको धेरै कुराहरू हामी नहेरी पनि गर्न सक्छौँ, एटेम्प गर्न सक्छौँ, ठिक छ। त्यही माथि लङमा क्वेसन आउने हुँदाखेरि थ्योरीको यहाँ कुरा थ्योरी यहाँ पढ्नु पर्दैन यसको लागि, त्यसै गरी यसको लागि पनि थ्योरी पढ्नु पर्दाखेरि धेरै तपाईँलाई तनाव हुँदैन है। यति कुरा राम्रोसँग गर्नुहोला है। सजिलो छ ट्याक्सेसनको, एकदम सजिलो छ, अरू जस्तो गाह्रो पनि छैन। राम्रो मार्क आउँछ तपाईँलाई, 90 प्लस पनि मार्क तपाईँले ल्याउन सक्नुहुन्छ थर्ड इयरको ट्याक्सेसनमा है, एकदम ध्यान दिनु होला। अनि यो 5 नम्बरको थ्योरी यहाँनिर आउँदाखेरि जस्तै तपाईँले टकटक 5वटा पोइन्ट लेखिदिँदाखेरि भइहाल्यो है, टकटक यस्तो यस्तो व्यवस्था छ, यो भनेको यस्तो यस्तो भनेर 5वटा पोइन्ट यसमा लेखिदिनुहोस्, भइहाल्छ 5 नम्बरको टाकामा। अनि टाइम एकदम ध्यान दिनु होला, 100 मार्कको लागि तपाईँले 3 घन्टामा सक्नुपर्ने हुन्छ, 180 मिनटमा, 180 मिनटमा 100 मार्कको क्वेसनलाई तपाईँले 180 मिनटमा सक्दाखेरि भनेको एउटा क्वेसनलाई 1 मार्कलाई कति मिनट लाउनुपर्छ, 1.8 मिनट भने पछाडि 5 मार्ककोलाई तपाईँले कति मिनटमा सक्नुपर्ने हुन्छ यो भने पछाडि तपाईँको 9 मिनट हो। त्यसै गरी 10 मार्ककोलाई तपाईँले 18 मिनट हो। तपाईँले समय पनि हेर्दै हेर्दै गर्ने है। 10 नम्बरको हिसाब तपाईँले 15देखि 20 मिनटको एराउन्डमा, लगभग यति मिनटको एराउन्डमा तपाईँले सक्नुपर्ने हुन्छ, ठिक छ। तपाईँले 5 मिनटको लागि, 5 नम्बरको लागि 9 मिनटमा सक्नुपर्ने हुन्छ। टाइम पनि हेर्दै हेर्दै गर्नु होला है, त्यति गर्नु होला। एकदम क्यालकुलेसन अलिकति ध्यान दिएर गर्नुहोस्, एकदम सजिलो छ ट्याक्सेसन। तपाईँलाई इक्जामको बेस्ट अफ लक राम्रोसँग दिनुहोला। तपाईँलाई धेरै धेरै शुभकामना भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु र बाँकी भएको हाम्रो अन्य भिडियोहरू पनि आउँदै जानेछन्, अपडेट हुँदै जानुहोला। हस्त, नमस्ते।